अहिले नेपालमा राजनीतिक पार्टी भनेको अपराधी ब्याकग्राउन्ड भन्दा बाहेकका कोही मान्छे मलाई देखाइदिनुहोस् त।
हामी नेपालभरि नै उम्मेदवार उठ्न चाहने त्यस्ता व्यक्तित्वहरू जसले राष्ट्रलाई माया गर्नुहुन्छ, जो स्थानीय ठाउँमै बसेर केही स्थानीय निकायमा वा पालिकामा आफ्नो प्रतिभालाई देखाउन चाहनुहुन्छ र स्थानीय स्तरमा नै गाउँठाउँको विकास गर्न चाहने त्यस्ता व्यक्तित्वहरू जसले योजनासहित आफ्ना खाकासहित नेपालका लागि नेपालीसँग सम्पर्क गर्नुहुन्छ। हामी हाम्रो पार्टीको मान्छे भन्दैनौँ, हाम्रो व्यक्ति भन्दैनौँ, हामी राम्रो मान्छेलाई टिकट दिन्छौँ र हामी त्यस्ता राम्रा व्यक्तिहरूलाई उठ्नका लागि प्रोत्साहित गर्छौँ। हामी सार्वजनिक रूपमा आह्वान गर्दैछौँ आजको दिनमा त्यस्ता व्यक्तिहरू जसले टिकट नपाउनु भएको छ कुनै दलबाट भने पनि त्यो दललाई छोडेर आउनुहोस्, हामीलाई एक पैसा पनि तिर्नु पर्दैन, तपाईँलाई हामी टिकट दिन्छौँ।
नेपालको रक्षा गर्ने सेना हामीले विज्ञापनबाट लिन सक्छौँ। देशको शान्ति सुरक्षा गर्ने प्रहरी हामीले विज्ञापनबाट लिएर काम गरिराखेका छौँ। स्थायी सरकार, निजामती कर्मचारी हामी प्रतिस्पर्धाबाट लिन्छौँ। तर देश चलाउने राजनीतिज्ञ, देश चलाउने नेता, जनताको भाव्य र भविष्य गर्ने नेता हामी प्रतिस्पर्धामा जान सकेनौँ। के को प्रतिस्पर्धा हुन्छ पार्टीको बिचमा? पैसाको प्रतिस्पर्धा। को जति कति अपराधी छ, को कति बढी भ्रष्टाचारी छ, को कति बढी जेल बस्यो। नेपालमा राजनीतिक पार्टीको उम्मेदवार हुने, त्यो पार्टीको उच्च ओहदा पाउने प्रतिस्पर्धा अपराधको आधारबाट हुन्छ। यही कारणले विश्वमा यो बहुदलीय व्यवस्थाको असफलतातिर जाँदैछ। हामी के भन्छौँ भने राजनीति भनेको योग्य मान्छेले गर्ने व्यवसाय हो। राजनीतिक पार्टीमा अपराधी मान्छे बस्ने, त्यही अपराधी मान्छेको गठजोड आउने, निरपराधी मान्छे त्यो पार्टीमा छिर्नै नपाउने, अनि त्यही अपराधी मान्छे मध्येबाट तपाईँले उम्मेदवार छान्ने, त्यही अपराधी मान्छे भोलि गएर प्रधानमन्त्री हुने।
जसले देशको माया गर्नुहुन्छ, जो देशको माया गर्दाखेरि वितण्डाकारी जो राक्षसी प्रवृत्तिहरूका व्यक्तिहरूबाट पिछडिएका, लखेटिएका र चाहिँ निषेध गरिएका व्यक्तिहरूलाई यस निर्वाचनमा भाग लिनका लागि आह्वान एउटा विज्ञापनको मार्फत जुन गर्ने एउटा चाहिँ जुन घोषणा गरिसक्नु भएको छ, यसलाई सम्पूर्ण नेपालका वासीहरू जसले देशलाई माया गर्नुहुन्छ, जसले धर्मलाई माया गर्नुहुन्छ, तपाईहरू जो धर्मगुरुहरू हुनुहुन्छ, तपाईहरू हिम्मत गर्नुहोस्। तपाईहरूले हिम्मत गर्नुपर्छ कि अबको निर्वाचनमा तपाईहरू आफै नेतृत्व गर्न तयार हुनुहोस्।
भ्रष्टाचारीलाई भोट नदिनु होला, भ्रष्टाचारीलाई संरक्षण गर्ने पार्टीलाई भोट नदिनु होला र महाकाली बेच्नेलाई कोही उम्मेदवार आयो भोट माग्न, सोध्नु होला, तपाईँ महाकाली बेच्ने पार्टी हो कि होइन? तपाईँ एमसिसी पास गर्ने पार्टी हो कि होइन? तपाईँ ललिता निवासको जग्गा खाने पार्टी हो कि होइन? तपाईँ क्यान्टोनमेन्टको पैसा 34 अरब खाने पार्टी हो कि होइन? बाबुरामले भनेको छ। र 72 अरबको एमसेलको पैसा खाने पार्टी हो कि होइन? सोधिदिनु होला। यो संविधानले देश चल्दैन भन्नका लागि यो संविधान तपाईँहरूले चलाइराख्नुहुन्छ भने यो देश अब त युक्रेन हुने बाटोतिर गयो। के यो देश सिक्किम हुन्छ? के यो देश अफगानिस्तान हुन्छ? बारम्बार नागरिकता बाँडियो। यो देशमा धर्म र नागरिकता राजा ल्याउँछु भन्ने मान्छेले नागरिकताको विषयमा किन बोलेनन्?
समाजको आवाज.com।
नेपालकालागी नेपाली पार्टीले हाम्रो राजनीतिमा विश्वको यो बहुदलीय व्यवस्थामा एउटा नयाँ सिद्धान्त सार्वजनिक गरेका छौँ। पार्टीको उम्मेदवार सार्वजनिक आह्वानबाट लिने, यसलाई तपाईँहरू विज्ञापन पनि भन्न सक्नुहुन्छ। विश्वका हरेक प्रणालीमा छनौट प्रतिस्पर्धा आधारमा छनौट गरौँ भने योग्य मान्छे आउँछ।
नेपालको रक्षा गर्ने सेना हामीले विज्ञापनबाट लिन सक्छौँ। देशको शान्ति सुरक्षा गर्ने प्रहरी हामीले विज्ञापनबाट लिएर काम गरिराखेका छौँ। स्थायी सरकार, निजामती कर्मचारी हामी प्रतिस्पर्धाबाट लिन्छौँ। तर देश चलाउने राजनीतिज्ञ, देश चलाउने नेता, जनताको भाव्य र भविष्य गर्ने नेता हामी प्रतिस्पर्धामा जान सक्यौँ। के को प्रतिस्पर्धा हुन्छ पार्टीको बीचमा? पैसाको प्रतिस्पर्धा। को जति कति अपराधी छ, को कति बढी भ्रष्टाचारी छ, को कति बढी जेल बस्यो। नेपालमा राजनीतिक पार्टीको उम्मेदवार हुने, त्यो पार्टीको उच्च ओहदा पाउने प्रतिस्पर्धा अपराधको आधारबाट हुन्छ। यही कारणले विश्वमा यो बहुदलीय व्यवस्थाको असफलतातिर जाँदैछ। हामी के भन्छौँ भने राजनीति भनेको योग्य मान्छेले गर्ने व्यवसाय हो। राजनीतिक पार्टीमा अपराधी मान्छे बस्ने, त्यही अपराधी मान्छेको गठजोड आउने, निरपराधी मान्छे त्यो पार्टीमा छिर्नै नपाउने, अनि त्यही अपराधी मान्छे मध्येबाट तपाईले उम्मेदवार छान्ने, त्यही अपराधी मान्छे भोलि गएर प्रधानमन्त्री हुने, देशको मन्त्री हुने एउटा चाणक्य नीति छ, नीति कथा। तपाई योग्य मान्छे राजनीतिमा आउनुहुन्न भने अयोग्य मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले नेपालमा ठुल्ठुला नेता, ठुल्ठुला पार्टीका कस्ता मान्छे छन्? 17,000 मान्छे मार्ने, दिउँसै बस पड्काएर मान्छे मार्ने, सुतेका ठाउँमा टाउको काट्ने, ललिता निवासको 143 रोपनी जग्गा खाने, अनि राष्ट्र ब्याङ्कको पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा पूर्णिमामा लगेर पैसा लुटेर खाने, त्यसमा पनि झगडा परेछ। ती लुट्ने मान्छेलाई गिरिजा प्रसाद कोइरालाले पैसा दिएनछन्। के एकजना सुवेदी छन्, बिचरा अहिले माओवादीमा गएछन्। अहिले हाम्रो राजनीतिको प्रणाली यस्तो छ। त्यसैले हामी यो प्रणालीलाई सुधार गर्न चाहन्छौँ। अहिले मानौ न कोही मान्छे योग्य मान्छे, पिएचडी गरेको मान्छे, ठुलो देश विकास गर्ने योग्य भएको मान्छे राजनीतिक पार्टीमा प्रवेश गर्ने बाटो मलाई देखाइदिनुहोस् त, त्यो पार्टीमा उम्मेदवार हुने बाटो देखाइदिनुहोस् त, छैन। त्यसैले हामी के भन्छौँ भने यो गलत प्रणालीमा हामी गयौँ। हामी प्रतिस्पर्धाको आधारमा योग्य मान्छे आऊ राजनीतिमा, पैसा दिनु पर्दैन। अहिले के भएको छ, यो चुनाव सुरु भएपछि जग्गाको भाउ घट्यो अरे, टिकटको भाउ बढ्यो अरे। अरू म केही सुन्दैछु, आउँदो संसदीय निर्वाचनको लगानी हुनु सुरु भयो। मेरा छोरा बुहारीलाई टिकट दिनुपर्छ, म यति लगानी गर्छु। लगानीको प्रतिस्पर्धा छ। तपाईँ कोदो रोपेर धान फल्दैन। अहिले नेपालमा राजनीतिक पार्टी भनेको अपराधिक ब्याकग्राउन्ड भन्दा बाहेकका कोही मान्छे मलाई देखाइदिनुहोस् त, कोही छ छैन। अब यो निर्वाचनबाट को आउँछ? यही अपराधी आउँछ। काले अपराधीको ठाउँमा गोरे अपराधी आउला, गोरे अपराधी ठाउँमा नेप्टे अपराधी आउला। के हुन्छ त परिणाम? यिनीहरूले सिङ्गापुर बनाइदियो भने भनेको होइन, सिङ्गापुर भयो, शिक्षा स्वास्थ्य निशुल्क भयो, भयो केही? अनि सबले रोजगारी पाए? पाएनन्। 46 सालमा 6,000 वैदेशिक ऋण भएको 60,000 भयो। हामी के भन्छौँ भने आउनुहोस् योग्य मान्छे राजनीतिमा, कुनै बाधा विरोध पर्दैन, पैसा खुवाउनु पर्दैन, सिधै हामीसँग सम्पर्क गर्नुहोस्। र यो सिद्धान्त राजनीतिमा विज्ञापन मार्फतबाट, सार्वजनिक आह्वानबाट उम्मेदवार र राजनीतिक पार्टीका मान्छे छनौट गर्ने पद्धति राम्रो हो कि होइन? तपाईँ युनिभर्सिटीका शिक्षकले, प्रोफेसरले छलफल गरिदिनु होला, तपाईँ बुद्धिजीवी वर्गले छलफल गरिदिनु होला। हामीहरूलाई सुरुमा उडाउँछन्, त्यो पनि हामीहरूलाई थाहा छ। पहिले पृथ्वी गोलो छ भन्ने मान्छेलाई त्यसरी नै उडाएका थिए, तर आखिर सत्य पृथ्वी त गोलै रहेछ नि, त्योभन्दा अगाडि पृथ्वी थाल जस्तो छ भन्थे।
त्यसलाई बौला नै भने, तर अन्तत्वगत्ता सत्य त्यही रहेछ नि। हामी के भन्दैछौँ भने हामी सत्य कुरो गर्दैछौँ। योग्य मान्छे राजनीतिमा आएन, त्यसैले हामी के भन्छौँ भने पहिले योग्य मान्छे आउनुहोस्। अर्को यो स्थानीय निर्वाचनमा हामी पनि अब योग्यताको आधारमा प्रतिस्पर्धा गर्छौँ। कुनै एउटा नगरपालिकामा 5जना मान्छे हामीसित सम्पर्क गर्न आए, त्यो 5जनाको बिचमा हामी प्रतिस्पर्धा गर्छौँ। जो योग्य मान्छे छ त्यही मान्छेलाई हामी टिकट दिन्छौँ, त्यसलाई कबुल गराउँछौँ, तिम्रो विकास गर्ने मोडल के हो, त्यसको आधारमा हामी उहाँलाई टिकट दिन्छौँ। अर्को म अलिकति तपाईँलाई स्थानीय निकायको निर्वाचनमा म सर्वसाधारण नेपाली जनतालाई तीन चारवटा कुरो आह्वान गर्छु। एउटा, अब तपाईँहरूकामा भोट माग्न आउँदैछन्, एमसिसी पास गरिदिए बापत अमेरिकन प्लेनले डलर छोडेको छ अरे। नेपाली काङ्ग्रेसका मान्छे डलर लिएर घर घर दैलो दैलोमा जाँदैछन्, खोजी खोजी पैसा खाइदिनु होला। यी राजनीति पार्टीले महाकाली बेचेको पैसा छ, एमसेल बेचेको पैसा छ, 34 अरब क्यान्टोनमेन्टमा खाएको पैसा छ, अनि 143 रोपनी जग्गा, अहिले बालुवाटारको जग्गा प्रति आना 1 करोडमा बिक्री हुन्छ। हिसाब गर्नुहोस् त कति पैसा छ, खोजी खोजी खाइदिनुहोस्। त्यो बाहेक अर्को एउटा काम गरिदिनु होला, भोट हाल्दा चाहिँ जसले पैसा खर्च गर्दैन, जसले भड्किलो चुनाव प्रचार गर्दैन, जो देश बेचुवा होइन, जो महाकाली बेचुवा होइन, जो एमसिसी समर्थक होइन, त्यसलाई मात्रै भोट हाल्नु होला। अर्को सोधिदिनु होला, यो निर्वाचनमा हरेक पार्टीले घोषणापत्र लेख्ने समिति बनाए। यो घोषणापत्र हेर्नुभन्दा अगाडि जुन जुन पार्टीका उम्मेदवार आउँछन् तिनीहरूसित पहिलो घोषणापत्र मागिदिनु होला। योभन्दा अगाडि तपाईँका पार्टीले दिएको घोषणापत्र कति पुरा गर्नुभयो त्यो सोधिदिनु होला। यदि पहिलो घोषणापत्रको काम पुरा गरेको छैन भने नक्कलीतिर नपर्नु होला। होइन भने घोषणापत्र भनेको के जनता ठग्ने माध्यम हो? हामीले अलिकति पुराना कुरा गरिदिनु पर्यो, अर्को काम गरिदिनु होला। भ्रष्टाचारीलाई भोट नदिनु होला, भ्रष्टाचारीलाई संरक्षण गर्ने पार्टीलाई भोट नदिनु होला र महाकाली बेच्नेलाई कोही उम्मेदवार आयो भोट माग्न सोध्नु होला, तपाईँ महाकाली बेच्ने पार्टी हो कि होइन? तपाईँ एमसिसी पास गर्ने पार्टी हो कि होइन? तपाईँ ललिता निवासको जग्गा खाने पार्टी हो कि होइन? तपाईँ क्यान्टोनमेन्टको पैसा 34 अरब खाने पार्टी हो कि होइन? बाबुरामले भनेको छ। र 72 अरबको एमसेलको पैसा खाने पार्टी हो कि होइन सोधिदिनु होला। अब प्रश्न उठ्छ एउटा, जम्मै कोही पनि भ्रष्टाचार योग्य मान्छे छैनन्, सब भ्रष्टाचारी मात्रै छन्, देशद्रोही मात्रै छन्। के हामी स्थानीय निकायको निर्वाचन खाली राख्ने त? स्थानीय सरकार हो, त्यसको पनि विकल्प छ। स्वतन्त्र उम्मेदवार उठिदिनु होला। जम्मै पार्टीलाई कोही पनि उम्मेदवार नदिएर स्वतन्त्र उम्मेदवार उठ्नुहोस्। देशभरि स्वतन्त्र उम्मेदवारले चुनाव जिते भने हामीहरूले नेपालकालागी नेपाली पार्टीले भनेको के भनेको भने अब नागरिक सरकार भन्यौँ नि, हो त्यो हो असल नागरिक सरकार। हामीहरूले स्थानीय निकायको निर्वाचन निर्दलीय हुनुपर्छ भन्यौँ, दलविहीन हुनुपर्छ। यिनीहरूले नेपालमा प्रजातन्त्र भारतबाटै ल्याएका होइन, भारतबाट नराम्रो कुरो चाहिँ ल्याउँदा रहेछन्, राम्रा कुरा चाहिँ ल्याउँदा रहेछन्। भारतमा स्थानीय निकायको निर्वाचन दलविहीन हुन्छ, दलले पार्टी दिन पाउँदैन, दलका झन्डा बोकेर हिँड्न पाइँदैन। अब भन्नुहोस्, योभन्दा अगाडि तपाईँ हामी काठमाडौँकै मान्छे हौँ, नगरपालिका र गाउँपालिका छन्, म उदाहरण काठमाडौँको मात्रै गर्छु। योभन्दा अगाडि 5 वर्ष अगाडि चुनाव हुँदा कतिवटा मेट्रो चले, तपाईँले घोषणापत्रमा हेर्नुभयो नि, कतिवटा मोनोरेल चले, रिङ रोडमा कतिवटा मोनोरेल आए, कतिवटा फ्लाइओभर आए, एउटा भो भएन। योभन्दा अगाडिको कम्युनिस्ट पार्टीको घोषणापत्रमा, काङ्ग्रेसको घोषणापत्रमा 10,000 मेगावाट बिजुलीको उत्पादन थियो। आज मैले कुलमान घिसिङ, जो नेपालको बिजुलीमा एकदम उज्यालो बनाइदिने मान्छे, के अवस्था रहेछ? 38 रुपियाँ युनिटको भारतबाट बिजुली आयात गरिँदैछ।
अनि एमसीसी पास गर्न के बुद्धि आउँछन्? हामी बिजुली बेचेर एमसीसीको तारबाट नेपाल धनी हुन्छौँ। यस्ता झुट कुराका पछाडि लाग्ने एउटा म अलिकति निवेदन गर्न चाहन्छु। राप्रपा भन्ने एउटा पार्टी छ। यो पार्टीका एउटा मान्छे प्रधानमन्त्री भए सूर्यबहादुर थापा, अर्को प्रधानमन्त्री भए लोकेन्द्र बहादुर चन्द। यो राप्रपा भन्ने पार्टीका एउटा अध्यक्ष भएका थिए, बारम्बार उप प्रधानमन्त्री, 5-10 जना मन्त्री भए। आयो धर्म, आए राजा। यो फर्मुलाले राजा र धर्म ल्याउने बाटो देखाइदिनुहोस्। तपाईँ फेरि धर्म र राजा बेचेर संसदमा पुगेर मन्त्री खाने दाउ गर्दै हुनुहुन्छ। अझ हामी भन्दैछौँ रत्नाकर डाकु वाल्मीकि हुन सक्छ, हामी अझै हेर्दैछौँ, तर तपाईँ वाल्मीकि हुने हो कि होइन? फेरि जनतालाई धोका नदिनुहोस्। सजिलो छ उहाँहरूको राजा र धर्म लिएर भोट चुनाव लड्न जाने, अनि के भन्ने, 10-20 सिट आउँछ, 20-50 सिट आउँछ। कमल थापाको फर्मुलामा हरेक पार्टीसँग उप प्रधानमन्त्री खाने, अनि जनतामा जाँदा खोइ त राजा ल्याएको, खोइ त धर्म ल्याएको भन्यो भने खोइ त तिमीले दुई तिहाई दिएको, दुई तिहाई दियौ न, राजा र धर्म आएन, मेरो दोष र जनताको दोष भने। एउटा उहाँहरूलाई थाहा हुनुपर्छ, नेपालमा बहुदलीय व्यवस्था भोटबाट आएन। नेपालमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता भोटबाट आएन। यो व्यवस्था जसरी आयो त्यसरी खारिज गर्नुपर्छ। तर हामी पनि चुनाव जाँदैछौँ, किन जाँदै हुनुहुन्छ त? तपाईँहरूले प्रश्न गर्नु होला। हामी के भन्दैछौँ भने यो व्यवस्था खारिज गर्न जाने भन्दैछौँ। हामीले जनतालाई झुक्क्याएको छैन, हामीले आफ्नो एजेन्डा प्रष्ट भनेका छौँ। हामी यो व्यवस्था अन्तर्गत सरकार हाम्रा एजेन्डा जनतामा पुर्याउँछौँ। एजेन्डा पुर्याउनका लागि हामी जो जति मान्छे, हाम्रा पनि मान्छे छन्, तर योभन्दा योग्य मान्छे आयो भने हाम्रो पार्टीका मान्छेलाई हामी टिकट दिँदैनौँ। अझ पनि हामी भन्छौँ ल चुनावमा जाने हो भने यो व्यवस्था फ्याँक्ने भनेर जाउँ न। हामी आन्दोलनको रूपमा यो निर्वाचनलाई प्रयोग गर्यौँ, यो आन्दोलनको एउटा रूप हो भन्न तयार हुनुहुन्छ भने समान विचार राख्ने मान्छेसँग हामी निर्वाचनको सहकार्य गर्न, पार्टीसँग सहकार्य गर्न तयार छौँ। तर दिउँसै तिन तासे काम चाहिँ नगरौँ। तपाईँलाई थाहा होला तिन तासे काम भनेको यो बढी रेलमा हुन्छ इन्डियातिर। तिन तास लिएर आउँछ, जम्मै पैसा सघा पारिदिन्छ। राजा आउँछ, धर्म आउँछ, यो भ्रष्टाचारलाई कारवाही हुन्छ भनेर अमुक पार्टीलाई तपाईँहरूले भोट हाल्नुहुन्छ, तर भोटबाट आउँदैन, भोटबाट आएको होइन। पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्ट राष्ट्रिय पञ्चायतको चुनाव लडे, तर राष्ट्रिय पञ्चायत नमानेर लडे, यो व्यवस्था खारिज हुनुपर्छ, बहुदल चाहिन्छ भनेर लडे। हामी पनि त्यही फर्मुला अन्तर्गत स्थानीय निकायको निर्वाचनमा चुनावमा जाने हामीले निर्णय गरेका छौँ। के का लागि? यो व्यवस्थालाई भण्डाफोर गर्नका लागि, यो संविधानले देश चल्दैन भन्नका लागि। यो संविधान तपाईँहरूले चलाइराख्नुहुन्छ भने यो देश अब त युक्रेन हुने बाटोतिर गयो। कि यो देश सिक्किम हुन्छ कि यो देश अफगानिस्तान हुन्छ। बारम्बार नागरिकता बाँडियो। यो देशमा धर्म र नागरिकता, राजा ल्याउँछु भन्ने मान्छेले नागरिकताको विषयमा किन बोलेनन्? प्रश्न अहिले त के के भन्छ, के के भन्छ मान्छेले, इतिहास हेरिदिनु होला। होइन, मैले गल्ती गरेँ, योभन्दा अगाडि हामीलाई गल्ती भयो, अब यो गल्ती गर्दैनौँ भन्नुहुन्छ भने आउनु साँचो कुरो भनेर जनतालाई झुक्क्याउन पाइँदैन। अहिलेसम्म हामी जनतालाई नेताले झुक्क्याए। प्रचण्डले गरिब जनताको शासन भनेको होइन, आयो शासन कसको आयो? अजय सुमार्गीको शासन आयो, विनोद चौधरीको शासन आयो, खेतानको शासन आयो। नेपालीलाई केही भयो? भएन। अहिले हेर्नुहोस् त ती लगाएका कहाँ छन्? त्यसैले म नेपाली जनतालाई के भन्छु, आउनुहोस् एक हुन। अब जनताले मात्रै यो देश बचाउँछ, अरूले यो देश बचाउन सक्दैन। त्यसैले हामी नझुक्क्यौँ, धेरै झुकिसक्यौँ। 40 बुँदे माग हेर्नुहोस् त माओवादीका, 51 सालमा त्यो माओवादीका ती 40 बुँदे माग हेरेर ती लडाकाले ज्यान गुमाए। आयो माग, कतिवटा उद्योग खोले, कतिवटा सर्वहारा वर्गको शासन आए, प्रचण्ड त सबभन्दा सर्वहारा, एसियाका सबभन्दा ठुला धनी मान्छे, उनकै पार्टनरले भनेको छ, बाबुरामले र प्रकाण्डले भनेको छ दुबईमा पनि यिनको 41 अरब पैसा छ भनेर। हामी एक एक खोल्छौँ। त्यसैले हामी के भन्दैछौँ भने हामी व्यवसाय र बाह्र राजनीतिमा आएका होइनौँ, हामी यो देश जोगाउन आएका, यो देश जोगाइरहेका मान्छे हौँ। अरूकै त्यस्तो बहादुर छ भने आउनुहोस्, म त्यसको खुट्टा मोल्न तयार छु, त्यसको पिउन हुन तयार छु। तर भदौको च्याउ जस्तो पुत्रुक्क उब्रेर त्यो च्याउ सीमित हुन्छ। हामी अझ पनि भन्छौँ, यो नेपाली जनतालाई झुक्क्याउने काम नगरौँ। अब नेपाली जनता सचेत हुनु पर्यो। होइन लहै लहैमा लाग्यौँ भने अहिले हेर्नुहोस् त, अफगानिस्तान राजा हटाउँदा जनतालाई अधिकार भएन भनेर हटाएको होइन, महिलालाई अधिकार पुगेन भनेर हटाएको होइन, विकास भएन भनेर हटाएको होइन। के हालत भयो अफगानिस्तान? 2.5 लाख मान्छे मरे। अहिले त त्यहाँका महिला केटाकेटी केटी स्कुल जान पाउँदैनन्, महिलाले बुर्का लाउनु पर्यो। कहाँ पुगेछौँ हामी? नेपालका जस्तै लेन्डुप दोर्जे दिल्लीबाट आएका थिए सिक्किममा पनि यस्तै कुरो गर्थ्यो लेन्डुप दोर्जे, राजाले गर्दा विकास भएन, अधिकार पाइएन, हाम्रो स्वाभिमान रहेन, देश रह्यो रहेन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब झुक्किने काम नगरौँ है। अहिलेसम्म धेरै झुक्क्यौँ हामी, तर एउटा आशलाग्दो कुरो के देखिरहेको छ भने यो व्यवस्थाका विरुद्धमा भारतले नाकाबन्दी गर्यो। अहिले चीनको दुईटा नाका बन्द छ, नाकाबन्दी छ। यो एमसीसी पास गरेपछि चीनको परराष्ट्र मन्त्री आज बेलुका आउँदैछन्, त्यो पनि पहिले पाकिस्तान, त्यसपछि भारत सबभन्दा बढी टाइम नेपालमा दिँदैछन्। अब सायद भारत र चीनलाई थाहा भयो होला, नेपालमा अमेरिकनले जरा गाह्रो डेरा जमायो भने पहिलो असर चीनलाई गर्छ, दोस्रो असर भारतलाई गर्छ। मोदी र चीनको राष्ट्रपति त्यति मूर्ख छैनन् होला। त्यसैले म के भन्छु भने अलिकति चाँदीको घेरा अलिकति चन्द्रमामा देखिएको छ, तर जनता जाग्नु पर्यो नि त। जनता, हामीले पनि पार्टी गर्ने आउन हाम्रा जनता के भन्छ, म त 17,000 मार्ने कहाँ भोट हाल्छु, मान्छे नमार्ने पनि नेता हुन्छ र? हामी त प्लेन हाइज्याकरलाई भोट हाल्छौँ, पैसा ल्याएर दिन्छ। हामी त ललिता निवास बेच्नेलाई भोट हाल्छौँ। माधव नेपाल प्रधानमन्त्री हुन हिँडेका छन्, बाबुराम त प्रधानमन्त्रीबाट मेयरतिर जानेछन्, अब केही समयपछि पिउनमा जान्छन् उनी, उनको हैसियत त्यति हो। त्यसैले हामी नेपाली जनतालाई के भन्छौँ भने राम्रो चिज रोपौँ। हामी अहिले खेतीको सिजन छ, अहिले मकै रोप्ने बेला हामी किसान ठुलो घोघो फाल्छ भनेर राम्रो जातको मकैको बिउ रोप्छौँ खोजी खोजी, अनि धेरै दुध दिन्छ भनेर राम्रो जातको गाई पाल्छौँ। तर शासन चलाउने नेता र पार्टी चाहिँ अपराधीलाई भोट हाल्छौँ, भ्रष्टाचारीलाई भोट हाल्छौँ, देशद्रोहीलाई भोट हाल्छौँ। हामीसित त्यति विवेक छैन। अपराध रोपेपछि के फल्छ? भ्रष्टाचारीलाई भोट हालेपछि विकास हुन्छ? भयो त मदन भण्डारीको हत्यारा पत्ता लाग्यो। 51 सालमा मदन भण्डारीलाई मारेपछि अहिलेका केपी शर्मा ओलीले भने होइन, सार्वजनिक रूप छ नि, तपाईँलाई सोध्नु नपर्ने जनताले के भनेको थियो? मलाई मदन भण्डारीको हत्याराको घर थाहा छ, त्यसको घर कता फिर्केको छ त्यो पनि थाहा छ, तर काङ्ग्रेसले पक्रिँदैन, मलाई सत्तामा पुर्याइदेऊ, म मदन भण्डारीको हत्यारालाई ल्याएर कारवाही गर्छु। पत्याए जनताले। त्यतिले मात्र पुग्दैन भनेर उनकी श्रीमतीलाई राष्ट्रपति बनाइदिए। मदन भण्डारीको हत्यारा पत्ता लाग्यो। जुन राष्ट्रपतिले आफ्ना लोग्नेलाई न्याय दिन सक्दैनन् तिनले निर्मला पन्तलाई न्याय दिन्छन्। हामी झुक्किनु पर्ने। 51 सालमा महाकाली बेच्दा पश्चिमबाट सूर्य उदय भएको होइन, करोडौँ पैसा आएको होइन, खरबौँ डलर कहाँको पैसा? हामी हिसाब माग्न सक्दैनौँ, हामीसित विवेक छैन, हामी सोध्न सक्दैनौँ। सोध्न सक्दैनौँ भने हामी लोकतन्त्रका लागि योग्य नागरिक होइनौँ। बोल्नु बोल्न पाइन्छ, विद्रोह गर्नुपर्छ, सोध्नुपर्छ। तर हामी त्यो काम गर्दैनौँ। त्यो हामी काम गरेनौँ भने हामीहरूले यो देश राख्दैनौँ। त्यसैले म तमाम देशवासीलाई, तमाम सम्पूर्ण बुद्धिजीवीलाई हामी के भन्छौँ भने सेनाको भोपु मान्छे आउनुहोस् गाउँ विकासको र नगरपालिकाको नेतृत्व लिन, तपाईँ हिम्मत गर्नुहोस्, हामी समर्थन गर्छौँ। प्रहरीको भोपु मान्छे आउनुहोस्, निजामतीको भोपु मान्छे आउनुहोस्, शिक्षकबाट रिटायर भएको मान्छे आउनुहोस्, युनिभर्सिटीका प्रोफेसर रिटायर भएका मान्छे आउनुहोस्। राम्रो चिज रोपेपछि मात्रै राम्रो फल्छ। तिते करेला रोपेर स्याउ फल्दैन। हामी रोप्ने बेलामा तिते करेला रोप्छौँ अनि के भन्छौँ? तितो रहेछ भन्छौँ। त्यसैले म निवेदन गर्छु, राम्रो बिउ रोपौँ। हामीले त मौका दिन्छौँ नेपाली जनतालाई। हामी भ्रष्टाचार गर्न, रोजगार नपाएर बेरोजगार भएर घर बनाउन राजनीति गरेको होइन। यो देश रहेन भने हाम्रो वकालत पनि रहँदैन। तपाईँहरू पत्रकार हुनुहुन्छ अगाडि, यो देश रहेन भने तपाईँको छोरा पत्रकार हुन पाउँदैन। खालि छोरा के हुन्छ, झोला बोक्ने, चटर्जी र बनर्जीले आएर पत्रकारिता गर्छ। त्यसैले देशका लागि एकचोटि तपाईँहरूले विद्रोह गर्ने बेला भयो। विद्रोह भनेको शान्तिपूर्ण, फेरि बमवाला बन्दुकवाला होइन। त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता छ। एक भोट तपाईँको देश रहने र नरहनेसित सम्बन्धित छ। तपाईँले त्यो भोटको दुरुपयोग गर्यो भने तपाईँका तीन पुस्ताले तपाईँलाई सराप्छ। त्यसैले देशभरिबाट म भन्छु, यी राजनीतिक पार्टीलाई गाउँ छिर्न नदिनुहोस्। एउटा सकारात्मक अस्ति मैले फेसबुकमा देखेँ, दोलखामा काङ्ग्रेस एमाले माओवादीलाई प्रवेश निषेध भनेको छ। गाउँ गाउँमा प्रवेश निषेध गर्नुहोस्। यी देशद्रोही 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छेले यो देश राख्दैन। त्यसैले हामी नेपाली जनतालाई भन्न नसक्छौँ, डाक्टरले बिरामीलाई औषधि लेखिदिन नसक्छ, डाक्टरले खाएर त बिरामी बाँच्दैन। बिरामी औषधि खाने ठाउँमा बेलुका भट्टीमा गएर रक्सी खान्छ भने त्यो बिरामी बाँच्दैन। हामीले देश राख्न सक्दैनौँ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस् अब एकबाट हौँ, यी देशद्रोही र भ्रष्टाचारी विदेशी शक्तिबाट चलेका नेतालाई बहिष्कार गरौँ, एक भोट नदिउँ, लखेटौँ। जनताले शासन जिम्मा लिनु पर्यो। अब त्यो भनेको नागरिक सरकार हो। यो फर्मुला संसदमा प्रयोग गरौँ त जम्मै स्वतन्त्र मान्छे आयो भने भागिहाल्छन् नि। त्यसैले अब पैसाका पछाडि, मासु चिउराका पछाडि नलागौँ, खाना चाहिँ खाइदिनुहोस् फटाफट खोजी खोजी। देश बेचेकै पैसा हो, केही पाप लाग्दैन। अब नेपाली जनताले अलिकति बेइमान पनि गर्नुपर्ने हो देशका लागि। बेइमान भनेको पैसा चाहिँ खाने, भोट चाहिँ नदिने। भोट चाहिँ इमान्दारलाई, पैसा खर्च नगर्नेलाई, ठुलो प्रचार नगर्नेलाई भोट हाल्नुहोस्, आफै सुध्रिन्छ। मलाई एउटा पुष्पकमल दाहालले भनेको एउटा चाहिँ मलाई राम्रो लागेको छ, जनतै खराब, त्यो भएको कारणले हामी नेता खराब भयौँ। जनता ठिक भएको भए चाहिँ हामी नेता ठिक हुन्छौँ। ठ्याक्कै त्यही कुरो। हामी नेपाली जनता कोदो रोप्छौँ अनि धानको अपेक्षा गर्छौँ। धान खानलाई, बासमती धान खानलाई बासमती जातको धान रोप्नुपर्छ। अब नेपाली जनतालाई यो दुईटा निर्वाचनमा बासमती जातको धान रोपौँ, यो कोदो नरोपौँ। कोदो रोपेपछि के खान पाइन्छ? छ्याङ जाँड खाइरहेका छौँ हामीहरूले। त्यसैले म नेपाली जनतालाई, र अघि पनि मैले भने, यो हामीहरूले पार्टीले विज्ञापनबाट उम्मेदवार लिने सिद्धान्तको प्लस र माइनस, यसका सकारात्मक पक्ष र यसका नकारात्मक पक्ष व्यापक रूपमा छलफल गरौँ। यसले के बेफाइदा हुन्छ र यसले के फाइदा हुन्छ, हामीहरूले बेफाइदा देखेका छैनौँ। अघि मैले भने योग्य मान्छे राजनीतिमा आउनुहोस् अनि मात्र यो देश बन्छ। त्यो मौका नेपालका लागि नेपाली पार्टीले दिन्छौँ। हामीहरूले सार्वजनिक रूपमा भनेका छौँ, जतिखेर राति 12 बजे फोन गरे पनि हुन्छ हामीहरूलाई। तर शर्त के हुनुपर्छ भने भ्रष्टाचारमा सामेल भएको हुनु हुँदैन, 12 बुँदे दिल्ली सम्झौताको समर्थन गर्नु हुँदैन, एमसिसीको समर्थन गर्नु हुँदैन। त्यो बाहेकका मान्छेलाई हामी अवसर दिन्छौँ। त्यसैले यही भन्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद।
हामीले निहालिरहेका छौँ।
वास्तवमा जनताका समस्याहरू यो विगत 5 वर्षमा केही पनि सम्बोधन भएन, त्यो तपाईँ हामीलाई घाम जस्तै छर्लङ्ग छ। विकासको नाममा विनाश र सँगसँगै बढेको महँगी, बेरोजगारी र व्यथिति र भ्रष्टाचारले तपाईँ हामीलाई कहाँसम्म पुर्याएको छ र सँगसँगै जुन एमसिसी जस्तो राष्ट्रघाती सम्झौता संसदबाट व्याख्यात्मक टिप्पणीसहित जालझेलपूर्ण तरिकाले पास गर्यौँ भनेर नेताहरूले नेपाली जनतामाथि जुन घात गरेका छन्, यो सम्पूर्ण घातको बदला लिने बेला अब नेपाली जनताले आएको छ। जुन निर्वाचन आउँदैछ त्यो निर्वाचनको माध्यमबाट पनि नेपाली जनताले नेपाली जनताहरूमाथि नेताहरूले गरेको घातलाई नेपाली जनताहरूले अब हिजो गरेको गल्तीलाई फेरि करेक्सन गर्ने बेला आएको छ। त्यसैले नेपालकालागी नेपाली पार्टी चुनावबाट भाग्छ र चुनावमा जाँदैन भन्ने खालको कुरो होइन। हामी चुनावमा जान्छौँ, तर चुनावमा हामी अत्यन्त वैज्ञानिक ढङ्गले जान्छौँ। हामी नेपालभरि नै उम्मेदवार उठ्न चाहने त्यस्ता व्यक्तित्वहरू जसले राष्ट्रलाई माया गर्नुहुन्छ, जो स्थानीय ठाउँमै बसेर केही स्थानीय निकायमा वा पालिकामा आफ्नो प्रतिभालाई देखाउन चाहनुहुन्छ र स्थानीय स्तरमा नै गाउँठाउँको विकास गर्न चाहने त्यस्ता व्यक्तित्वहरू जसले योजनासहित आफ्ना खाकासहित नेपालकालागी नेपालीसँग सम्पर्क गर्नुहुन्छ। हामी हाम्रो पार्टीको मान्छे भन्दैनौँ, हाम्रो व्यक्ति भन्दैनौँ, हामी राम्रो मान्छेलाई टिकट दिन्छौँ र हामी त्यस्ता राम्रा व्यक्तिहरूलाई उठ्नका लागि प्रोत्साहित गर्छौँ। हामी सार्वजनिक रूपमा आह्वान गर्दैछौँ आजको दिनमा त्यस्ता व्यक्तिहरू जो जसले टिकट नपाउनु भएको छ कुनै दलबाट भने पनि त्यो दललाई छोडेर आउनुहोस्, हामीलाई एक पैसा पनि तिर्नु पर्दैन, तपाईँलाई हामी टिकट दिन्छौँ। तर कुनै पनि दलमा बसेर टिकटको खरिद बिक्री गरेर र चुनावलाई भड्किलो, महँगो र चाहिँ भ्रष्टाचारको एउटा साधनको रूपमा प्रयोग गरिन्छ भने त्यसको हामी खुला रूपमा प्रतिवाद गर्छौँ र हरेक नेपाली नागरिकहरूले गाउँ गाउँबाट, टोल टोलबाट यस्ता किसिमका विकृति र विसङ्गतिहरूलाई अब उजागर गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। पैसा दिएर, गुन्डा प्रयोग गरेर, नेपाली नागरिकहरूको गरिबीमाथि खेलेर, भावनामाथि खेलेर नेपालीहरूको मतलाई दुरुपयोग गर्ने जुन कामहरू गरिएको छ, अब त्यस्तो हुन दिनु हुँदैन। अब नेपाली नागरिकहरूले दुईटा किताबमा उभिनुपर्छ, एउटा किताब राष्ट्रघातीको किताबमा जानुपर्छ कि होइन भनेदेखि राष्ट्रवादीको किताबमा बस्नै पर्छ। होइन भनेदेखि हामीले पुर्खाले जोगाएर राखेको यो भूमिलाई अब चुनावको माध्यमबाट पुनः गुमाउन सक्छौँ। चुनावकै माध्यमबाट आएका प्रतिनिधिहरूले सिक्किमलाई भारतमा विलय गरेका थिए, त्यस्तै स्थिति नेपालमा हुन सक्छ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँ हामीसँग आउनु, हाम्रो धर्म संस्कृतिहरूलाई मास्दै जानु र यो जुन गणतान्त्रिक व्यवस्था आएको छ र विदेशीहरूसँग लम्पसार पर्नु, हाम्रा नेताहरू पुरै लम्पसार पर्नुले के इङ्गित गर्छ त भन्दा यो देश अबको चुनाव पछाडि कतै सिक्किम त हुने होइन, कतै यी लेन्डु दोर्जेहरूले यो देशलाई बहुमतको नाममा र दुई तिहाई बहुमतको नाममा, बहुमतको नाममा यो बहुमतको खेलमा कतै देशलाई नै त विलय गर्ने होइनन्। अब नेपाली जनताहरूले सधैँ घात गर्ने, ठग्ने, छल्ने र हरेक पटक नेपाली जनताहरूको समस्यामाथि सम्बोधन नगरेर पद र पैसाका लागि मात्रै पार्टीलाई इस्तेमाल गर्ने, आफ्ना विचारहरू बेच्ने र आफूलाई ठुला कम्युनिस्ट हुँ भन्ने, आफूलाई काङ्ग्रेस हुँ भन्ने र आफूलाई मधेसवादी हुँ भन्ने र आफूलाई राष्ट्रवादी हुँ भनेर सधैँ छलकपट गरिराख्नेहरूलाई अब परास्त गर्ने बेला आएको कारणले गर्दा देशैभरिबाट जो जो हुनुहुन्छ, अब हाम्रो एउटै मात्रै उद्देश्य छ, कुनै पनि हालतमा हामीले एमसिसीवादीलाई हराउनु छ, व्हाइट बडी खानेलाई हराउनु छ, बालुवाटार बेच्नेलाई हराउनु छ, विभिन्न गुठी विधेयक ल्याएर गुठी मास्न खोज्ने, धर्म संस्कृति मास्न खोज्नेलाई तपाईँ हामीले हराउनु छ। त्यस कारणले यो वा त्यो नभनिकन राम्रा स्वच्छ छविका व्यक्तिहरू तपाईँहरू अब उठ्नुहोस्। जहाँ ठाउँ पाउनुहुन्न त्यो ठाउँमा नेपालकालागी नेपालीले तपाईँहरूलाई सुरक्षित गर्नेछ र नेपालकालागी नेपाली तपाईँहरूको साथमा रहनेछ। देशैभरिबाट कोही शिक्षक हुनुहोला, कोही रिटायर शिक्षक हुनुहोला, कोही प्रोफेसर हुनुहुन्छ होला, गाउँमा नजिकमा बसेर चाहिँ अनुसन्धान गर्नुभएको होला, कहाँ व्यथिति छ, कहाँ भ्रष्टाचार छ, कहाँ लुटतन्त्र छ र स्थानीय तहमा कसरी विकास गर्न सकिन्छ, कृषिका समस्याहरू, किसानका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, पर्यटनको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, गाउँमा कसरी स्थानीय पर्यटकहरू भित्राउन सकिन्छ, विदेशी पर्यटकहरू भित्राउन सकिन्छ र गाउँमै रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, गाउँको स्कुललाई, सरकारी स्कुललाई कसरी काठमाडौँमा भएको बुढा नीलकण्ठ र सेन्ट जेभियर जस्तो महत्त्वपूर्ण गुणस्तरीय स्कुल बनाउन सकिन्छ, निशुल्क शिक्षा दिन सकिन्छ, स्वास्थ्य सुविधालाई कसरी गाउँमा पुर्याउन सकिन्छ, यस्ता धारणा राखेर गाउँको विकास गर्न सक्ने भावना भएका र योजना भएका साथीहरू अब आउनुहोस्। त्यस्ता साथीहरूलाई नेपालका लागि नेपालीले प्रोत्साहित गर्दैछ। आज किसान मल बिउ नपाएर रोएर बसिराखेको छ, तर सत्तामा विभिन्न नाउँबाट मन्त्रीहरू बनाउने, विभिन्न नाउँबाट मन्त्रालय टुक्र्याउने, सङ्घीयताको नाममा एउटा कलङ्कको रूपमा चाहिँ मन्त्रीहरू खाने पड्काउने भन्दा बाहेक अरू केही पनि काम नगर्ने यस्ता कुलङ्गारहरूलाई जबसम्म तपाईँ हामीले खेद्दैनौँ तबसम्म न स्थानीय स्तरको, न राष्ट्रिय स्तरको, न अन्तर्राष्ट्रिय स्तरको नेपालीहरूको कुनै पनि समस्या समाधान हुने नभएको कारणले गर्दाखेरि अब पढे लेखेका युवाहरू सामाजिक सञ्जालमा कमेन्ट गरेर, सामाजिक सञ्जालमा आलोचना गरेर, पोस्ट गरेर, नेतालाई गाली गरेर मात्र देश बन्दैन। त्यस कारणले गर्दाखेरि ती कमेन्ट गर्न जानेकाहरू, ती सामाजिक सञ्जालमा पोस्ट गर्न जानेकाहरू, सधैँ आलोचना मात्रै गर्न जान्नेहरू पनि अब आउनुहोस्। तपाईँहरूको पनि जिम्मा हो अब देश बनाउने, परास्त गर्नुपर्छ। हामीले बुलेट उठाएर मान्छे मार्ने र अगाडि बढ्नुपर्छ भनेको होइन। अब हामी ब्यालेटको माध्यमबाट पनि, भोटको माध्यमबाट पनि यी नेताहरूलाई तपाईँ हामीले परास्त गर्न सक्छौँ। त्यस कारणले गर्दा अब तपाईँको अमूल्य मत त्यस्तो ठाउँमा हुनुपर्छ जसले त्यो गाउँको, यो देशको लागि केही गर्न सकोस् र तपाईँ हामी नै आफू ढुक्क भएर हिँड्नुपर्छ, अरूलाई नेता बनाउने होइन। अब गाउँ स्तरबाट पढे लेखेका युवाहरू नेतृत्वमा आउनुपर्छ र त्यस्ता युवाहरूलाई नेपालका लागि नेपालीले छनौट गर्छ। र आज हामीले सार्वजनिक रूपमा भनेका छौँ, त्यस्ता व्यक्तिहरू, त्यस्ता युवाहरू, पढे लेखेका साथीहरू अब आउनुहोस्, त्यस्ता युवतीहरू, त्यस्ता महिलाहरू जो पछाडि पारिएका छन्, जानी जानी दलितका नाममा पछाडि पारिएकाहरू, सुकुम्बासीका नाममा पछाडि पारिएका साथीहरू आउनुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ, अगाडि बढाउँछौँ। र यो आउने चुनावमा बिना पैसा, थोरैभन्दा थोरै पैसामा प्रचार प्रसार गरेर, सामाजिक सञ्जालको माध्यमबाट पनि प्रचार प्रसार गरेर एउटा योजना सहित आउनुहोस् र त्यो प्रचार प्रसारको माध्यमले तपाईँ हामी त्यो स्थानीय निकायमा आफ्नो गाउँ बनाउनका लागि आफै तत्पर हुनुहोस्, आफ्नो गाउँ बनाउनका लागि तपाईँ अब आफै नेता हुनुहोस् भन्ने मनसाय राख्दै नेपालका लागि नेपालीले राखेको यो जुन विचार छ, सार्वजनिक रूपमा जुन उम्मेदवारी छनौट गर्ने र उम्मेदवारी माग्ने जुन काम गरेको छ, वास्तवमा यो चाहिँ एउटा यो विश्वको एउटा नमुना उदाहरण बन्न सक्छ यदि त्यस्ता व्यक्तिहरू चाहिँ चुनावमा उठ्ने हिम्मत गर्नुभयो भने। अब पढे लेखेका युवाहरूले वा चाहिँ गाउँलाई सेवा गर्छु, देशलाई सेवा गर्छु भन्ने युवाहरूले हिम्मत गर्नुपर्छ र त्यो हिम्मतका साथ अगाडि आउनुपर्छ। र तपाईँहरूले हिम्मत गर्नु भएन भनेदेखि यो देश भोलि सिक्किम बन्न सक्छ, भोलि तिब्बत बन्न सक्छ, भोलि युक्रेन बन्न सक्छ, त्यस्तो अवस्थामा पुग्न सक्छ। हामीलाई एउटा अवसरको रूपमा हामीले यो चुनावलाई प्रयोग गर्नुपर्नेछ। त्यसैले हामीले ठगेर राजनीति गर्नु हुँदैन भनेका छौँ। किन त भन्दा चुनावबाट धर्म र राजा फर्किन्छ भनेर जुन भ्रमको खेती गर्न खोजिएको छ, त्यस्तो ठगेर हामीलाई राजनीति गर्नु छैन। चुनावबाट केही शक्ति आर्जन होला, तर हामीले जानु चाहिँ आन्दोलनमै छ। र पुनः म सम्पूर्ण देशभरि भएका राष्ट्रवादी साथीहरूलाई आन्दोलनका लागि पनि तयारी हुनका लागि आह्वान गर्दै आफ्ना दुई चार शब्दहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद प्रमुख सचिव सागर खड्काज्यू। नेता हुँ भनेर बडा दम्भका साथ निर्वाचनलाई माध्यम बनाएर गुन्डागर्दी गरेर पैसा खर्च गरेर निर्वाचन जित्ने र निर्वाचन जितेर देश लुट्ने, भ्रष्टाचार गर्ने, जनता र देश कहाँ छ भन्ने कुरा सबै पत्ता नभएका हाम्रा देशका नेपाली काङ्ग्रेस, नेकपा एमाले, कम्युनिस्ट हुँ भन्नेहरूलाई अब नेपालका लागि नेपालीले कडा जवाब दिनुपर्ने बेला आएको छ। त्यसमा सबैभन्दा ठुलो साथ अब मैले अघि पनि भने नेपालमा राजनीति गर्ने नेताहरूको ठुलो परीक्षा, महान परीक्षा आएको छ। यो परीक्षाको जाँचक र निर्णायक को हो? जनता हो। जनताले ती अयोग्य अनुत्तीर्ण हुने नेताहरूलाई अब उत्तीर्ण बनाउनु हुँदैन भन्ने मान्यता नेपालका लागि नेपाली पार्टीले बोकेको छ। अब नेपालका लागि नेपाली पार्टीले अयोग्य देशद्रोही, जसले देशलाई द्रोह गर्ने, देशलाई बेच्ने, विदेशीवादलाई भित्र्याएर देश र देशवासीहरूलाई पुरै व्यवस्था गरेर तिनीहरूको भावनामाथि खेलवाड गरेर आफ्नो व्यक्तिगत स्वार्थलाई मात्र पूर्ति गर्ने हिसाबले म नेता हुँ, मलाई सबै नेताले चाहिँ नि मत दिएका छन् भन्ने जुन दम्भताले अहिलेको अवस्थामा यी नेताहरू नेपालमा शासन गरिराखेका छन्। अब यस्तो परिस्थितिलाई हामीले पुरै उल्ट्याउनु पर्ने बेला आएको छ। यो बाध्यात्मक परिस्थितिमा नेपालका लागि नेपाली पार्टीले यसको घोर विरोध गर्दै अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता नेपालका लागि नेपाली पार्टीले गरेको छ। हामीले देशप्रेमी, स्वच्छ रूपमा निस्वार्थ ढङ्गले देशलाई विकास गर्ने, देश र देशका लागि लागेर यहाँ भएका तमाम समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विचार भएको, योजना भएको व्यक्तिले नेपालका लागि नेपालीमा आबद्ध भएर स्वतन्त्र ढङ्गले पनि चुनावमा सहभागी हुन सक्ने कुरा समेत हाम्रो प्रमुख सचिवले व्यक्त गरिसक्नु भएको छ। मिडियाकर्मी साथीहरू, नेपालका लागि नेपाली पार्टीका वरिष्ठ व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ। हामीले यो कार्यक्रमलाई सकभर एकदम छोटो, मिठो र जानकारीमूलक, त्यसमा पनि नेपालका लागि नेपाली पार्टीले स्थानीय निर्वाचनमा कसरी आफूलाई प्रस्तुत गर्दैछ भन्ने हिसाबले सकेसम्म आफ्ना आधिकारिक धारणाहरू व्यक्त गर्ने, यहाँहरूलाई जानकारीका लागि व्यक्त गरेर यहाँहरू मार्फत देश र देशवासीका नाममा जुन प्रचार गर्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढाइरहेको छ। अब आफ्ना केही धारणा व्यक्त गरिदिनका लागि म नेपालका लागि नेपाली पार्टीका सचिव गुरु दीपक आत्रेयज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, नेपालका लागि नेपाली पार्टीका अध्यक्षज्यू र सम्पूर्ण नेपालका लागि नेपाली पार्टीलाई माया गर्नुहुने, नेतृत्व दिनुहुने सम्पूर्ण र साथै पत्रकारज्यूहरूमा हार्दिक यस अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब अहिले भनिसक्नु भएको छ हाम्रा वरिष्ठ उपाध्यक्षज्यू डाक्टर सुरेन्द्र भण्डारीज्यूले भनिसक्नु भएको छ। अब नेपालका लागि नेपाली पार्टीले यो निर्णय गरेको छ कि देशमा कुनै एउटा लठेत भएर एउटा पार्टीको नाममा एउटा गुन्डागर्दी गरेर त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ नि अन्धभक्त भएर लाग्ने व्यक्तिहरूलाई टिकट होइन, उनीहरूलाई नेतृत्व अहिले चाहिँ चुनावमा दिने होइन। उनीहरू यस्ता व्यक्तिहरूलाई नेपालका लागि नेपालीले नयाँ अभ्यास नेपालमा गर्न गइरहेको छ, जसले देशको माया गर्नुहुन्छ, जो देशको माया गर्दाखेरि वितण्डाकारी जो राक्षसी प्रवृत्तिहरूका व्यक्तिहरूबाट पिछडिएका, लखेटिएका र चाहिँ निषेध गरिएका व्यक्तिहरूलाई यस निर्वाचनमा भाग लिनका लागि आह्वान एउटा विज्ञापनको मार्फत जुन गर्ने एउटा चाहिँ जुन घोषणा गरिसक्नु भएको छ, यसलाई सम्पूर्ण नेपालका वासीहरू जसले देशलाई माया गर्नुहुन्छ, जसले धर्मलाई माया गर्नुहुन्छ, तपाईहरू जो धर्मगुरुहरू हुनुहुन्छ तपाईहरू हिम्मत गर्नुहोस्। तपाईहरूले हिम्मत गर्नुपर्छ कि अबको निर्वाचनमा तपाईहरू आफै नेतृत्व गर्न तयारी हुनुहोस्, तपाईहरू अर्काको आशमा नलाग्नुहोस्। नेपालीहरू, नेपालका नेताहरू जो जो नेता भए सबै आशै आशमा उनीहरूको जिन्दगी बित्यो। त्यसको परिणाम नेपालले सयौं वर्षसम्म पछाडि धकेलिनु पर्यो, किनभने एउटा नेताले अर्कोको आश गर्छ, त्यो नेताले अर्कोको, जो विशिष्ट नेता छ त्यसले चाहिँ अरू देशका नेताहरूसँग आश गर्न थाल्यो। कसैले भारतका नेताहरूसँग आश गर्ने, कसैले अमेरिकाका नेताहरूसँग, कसैले बेलायतकातिर, कसैले युरोप अमेरिका विदेशहरूका मात्रै उनीहरूसँग मात्रै आश गर्ने जुन एउटा बानी बस्यो, त्यो बानी हटाउनुपर्छ। नेपालीहरूले हिम्मत गर्नु पर्यो, म मेरो देश म आफै बनाउन सक्छु, कसैको सहारा चाहिँदैन, म आफ्नो खुट्टामा आफै हिँड्न सक्छु भन्ने खालको एउटा जुन विश्वास, आत्मविश्वास नेपालीहरूको गुमिसकेको छ। यो अवस्थामा धार्मिक व्यक्तित्वहरू, जो शिक्षित व्यक्तित्वहरू, तपाईहरू हिम्मत गर्नुहोस्, तपाईहरू अझै ननिदाउनुहोस्।
तपाईहरुको हिम्मत जगाउनुहोस्, तपाईहरुले नमुना देखाउनुपर्छ। अबको स्थानीय इलेक्सनमा तपाईहरुले जब देशलाई कसरी परिवर्तन गर्न सकिन्छ, भ्रष्टाचार नगरिकन कसरी काम गर्न सकिन्छ, हिम्मत गर्नुहोस्। तपाईहरुले देशलाई एउटा नमुना देखाउनको लागि प्रण गर्नुहोस् र नेपालका लागि नेपालीले तपाईहरुलाई साथ दिनेछ। तपाईहरुको गर्दन तल छ, तर नेपालका लागि नेपाली पार्टीको गर्दन माथि राख्नेछ। आफूले सकेसम्ममा तपाईहरुलाई देशको लागि सहयोग गर्नको लागि तत्पर रहनेछ भनेर जुन भनिसक्नु भएको छ हाम्रा अग्रजहरूले, यसलाई हाम्रा गुरुजनहरू तपाईहरु पनि उठ्नको लागि तयार हुनुहोस्, निर्वाचनमा आउनुहोस्, तपाईहरु नेतृत्व लिनुहोस्। तपाईलाई थाहा हुनुपर्छ देश कसरी चलेको छ। तपाईहरुले भागेर अब धर पाउनुहुन्न। तपाईहरु विद्वत वर्ग यदि चाहिँ आफूलाई भन्न चाहनुहुन्छ, यदि रुचाउनुहुन्छ भने तपाईहरुले नेतृत्व लिएर हेर्नुहोस्, देशलाई परिवर्तन कसरी गर्न सकिन्छ, हिम्मत कस्नुपर्छ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
समाजकाे आवाज.com।